नमस्कार, सुधा टक सो एसटीएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको कुनै खास विषय नभएर म विगत 2-3 हप्तादेखिको मेरो एक्सपिरियन्स यहाँहरूसँग बाँड्न चाहन्छु। म राँचीको, भारतको राँचीमा राजेन्द्र मेडिकल कलेज, अचेल राजेन्द्र इन्स्टिच्युट भन्छन्, त्यसको विद्यार्थी। 50 वर्ष अघि मेडिकल कलेज एन्टर गरेको सुरु हाम्रो भएको थियो। त्यसको यसपालि स्वर्ण महोत्सव मनाउने कार्यक्रम थियो। म त्यसमा भाग लिन गएँ र झन्डै झन्डै 46 वर्षपछि हामीले कलेज छोडेको 46 वर्ष भएछ। त्यतिपछि थुप्रै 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 साथीहरूलाई भेट भयो, एकदमै रमाइलो भयो। हामी एकदम फेरि फर्केर 18 वर्षदेखि 22-24 वर्षको बिचमा हामी सबैजना पुग्यौँ र खुब रमाइलो गऱ्यौँ। जस्तो जस्तो त्यो बेला हुन्थ्यो, गाना गाउने, नाच्नेदेखि लिएर अन्ताक्षरी खेल्नेदेखि लिएर पढाइको कुरा गर्नेदेखि लिएर विभिन्न गफहरू गरियो र खुब एक किसिमको रमाइलो भयो। र त्यो सन्दर्भमा हाम्रो क्लासमा 150 जना विद्यार्थी थियौँ। त्यसमध्ये 28 जना त बितिसकेछन्। 55देखि 65 वर्षको बिचमा 28 जना बितेछन्। त्यसमा एकजना चाहिँ महिला, बाँकी 27 जना पुरुषहरू रहेछन्। अनि हामी अचम्म पऱ्यौँ, दुःख लाग्यो धेरै। हामी स्वयं बिरामीहरूलाई निको पार्नुपर्ने, स्वस्थ रहन सल्लाह दिनुपर्ने त्यस्तो चिकित्सा पेसामा भएको मान्छेहरू जसलाई सैद्धान्तिक सबै कुरा थाहा छ भने व्यावहारिक रूपमा हाम्रो जीवनशैलीमा के गडबडी भएछ र यतिका जना मान्छे साथीहरू हाम्रा बितेछन् भनेर हामी धेरै छलफल गऱ्यौँ। त्यसमा के देखियो भनेदेखि प्राय केटाहरू धुम्रपान गर्ने, रक्सीको सेवन गर्ने, वजन धेरै भएको र हिँडडुल कम गर्ने, टेबलको काम भयो नि, क्लिनिकमा बस्यो, बिरामी जाँच्यो, आफूलाई समय ननिकाल्यो, सुत्नको ठेगान छैन, बस्नको ठेगान छैन, खानको ठेगान छैन, त्यसरी त्यो डिभोटेड भएर काम गर्दाखेरि आफ्नो पर्सनल स्वास्थ्यको ख्याल पनि नराखेको भन्ने देखियो। अर्कोतर्फ तनाव पनि धेरै, बिरामीको रोगको जटिलताहरूमा धेरै किसिमको स्ट्रेस त भइरहेको हुन्छ, किनभने निदान दिनु पर्यो, उपचारमा राम्रो गर्नु पर्यो। त्यसको अलावा पनि घरायसी झमेलाहरू, आर्थिक कारणदेखि लिएर विभिन्न सामाजिक कारणहरू र व्यावहारिक पक्ष भनौँ न, घर जमिनको जोहो गर्नुपर्ने, कमाउनु पर्ने, ती सबै रेस्पोन्सिबिलिटीहरूले गर्दाखेरि ठुलो मात्रामा स्ट्रेस पनि केटाहरूमा बढी देखियो। एकजना केटी साथीको चाहिँ सिभियर कडा खालको सङ्क्रमणले निधन भएको रहेछ। स्वास्थ्यको जीवनशैलीको हिसाबले उनको चाहिँ ठिकै जस्तो बुझ्यो, तर केटाहरूको चाहिँ धेरैको, एक दुईजनाको चाहिँ मुटुमा केही प्रब्लम भएरै भनौँ न एक किसिमको जन्मजात नै केही समस्या थियो र त्यसले गाह्रो पारेको रहेछ। तर प्राय अधिकांश साथीहरूको चाहिँ यी नै कारणहरू, चुरोट, रक्सी, वजन, निष्क्रियता, निष्क्रियता भनौँ भने शारीरिक परिश्रम कम, बसे सक्रिय त सक्रिय थिए बिचराहरू, र पोषणको ठेगान नभएको, निन्द्राको ठेगान नभएको, यो सबैले गर्दाखेरि पुरुष साथीहरू चाहिँ बितेको भन्ने बुझियो र स्ट्रेसको मात्रा अत्यधिक रहेको भन्ने बुझियो। त्यसकारण मलाई के लाग्यो भनेदेखि हाम्रो जीवनशैली नै परिवर्तन नगरिकन हुँदैन। त्यही कुरालाई त्यसपछि चाहिँ फेरि राँचीमा नै एउटा आश्रम रहेछ, हाम्रो परमहंस योगानन्दजीले चलाउनु भएको, झन्डै झन्डै 100 वर्ष पुरानो आश्रम। त्यो चाहिँ म राँचीमा विद्यार्थी छँदाखेरि मलाई थाहा थिएन, अनि मैले थाहा पाएको केही महिना भयो र त्यसमा म त्यो क्रियायोगको ध्यान सिकाइने रहेछ त्यसमा, र त्यसमा पनि एउटा सङ्गम लागेको थियो, एक किसिमको ट्रेनिङ वर्कसप चलिरहेको थियो, त्यसमा मैले भाग लिने मौका पाएँ।
र 5 दिन म त्यो आश्रममा पनि बसेँ र क्रियायोगको सिक्ने मौका पनि पाएँ। त्यसले गर्दाखेरि मलाई चाहिँ यो आजको विषय चाहिँ यी दुईटै कुरालाई जोडेर र नेपालमा फर्केर आएपछि लगत्तै हिजो र अस्ति गरेर 2 दिन नेपाल चिकित्सक सङ्घले एउटा हेल्थ समिट भनेर स्वास्थ्यमा गत वर्ष पनि सम्मेलन गरेको थियो। त्यसले केही सुझावहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई दिएको थियो। त्यो सुझाव कार्यान्वयनमा हामी कहाँनिर छौँ र आगामी दिनमा सरकारले के गर्नु पर्ला र चिकित्सक सङ्घ स्वयंले पनि के गर्नु पर्ला भन्ने किसिमको 2 दिने छलफलहरू भएको थियो। त्यो छलफलमा पनि यी सबै जुन मैले देखेर आएका कुराहरूलाई जोडेर यहाँहरूसँग सेयर गर्नु मन लागेर मैले चाहिँ यो भिडियोमा आज यस्तै सामान्य गफहरू गरौँ भन्ने सोचेको। अब कुरा के हो भनेदेखि नेपालकै पनि हामीले के देख्यौँ भनेदेखि सरकारको प्रयास नभएको होइन, धेरै भइरहेछ। ठुलो धनराशि स्वास्थ्यमा खर्च भएको छ। पहिला जस्तो भनौँ न मेडिकल कलेजको पढाइ नै यहाँ थिएन, हामी त विदेशमा गएर पढ्यौँ भने अहिले त 19-20वटा मेडिकल कलेज, डेन्टल कलेजहरू छन्। झन्डै झन्डै 2000 भन्दा बढी स्वास्थ्यकर्मी, चिकित्सकहरू र 5-6 हजार नर्सहरू उत्पादन हुन्छन् प्रत्येक वर्ष। यो ठुलो जनशक्ति उत्पादन भइराखेको छ। तर त्यो जनशक्तिको व्यवस्थापन, उनीहरूले पाउने जागिर र उनीहरूले दिने सेवा, यी सबैमा केही समस्याहरू छन्। र अहिले नेपालमा भनौँ न विशेषज्ञ सेवा समेत पहिला सबैजना विदेश नगइकन उपाय थिएन र जान नसक्नेहरूलाई निरोगिताको अवस्थामा पुग्न नपाएरै रोगी भएरै लामो समय काट्नुपर्ने र अकालमा ज्यान जाने पनि गर्थ्यो। अहिले आएर त्यसमा धेरै धेरै सुधारहरू भएका छन्। इभन भनौँ न मृगौलाको उपचार, मुटु रोगको उपचार, कडा कडा रोगका शल्यक्रियाहरू, क्यान्सरका उपचार जस्ता जटिल समस्याहरूका पनि निदान र उपचार नेपालमै भइरहेका छन्। यी सबैका बावजुद पनि जनता त खुसी छैनन्, किनभने सेवा त अलि नजिकै घरको छेउमा पुगेको छ, तर सेवा महँगो पनि भएको छ र त्यति गुणस्तरीय पनि छैन र सुलभ पनि छैन, सबैको पहुँचमा त छैन। र नेपालभरिको स्वास्थ्यमा कति पैसा खर्च हुँदो रहेछ त भनेर हिसाब गर्दाखेरि भनौँ न 100 रुपियाँ टोटल उसको हाम्रो स्वास्थ्य सेवामा देशभरिमा खर्च भएको छ भने 54 रुपियाँ त व्यक्तिले आफ्नो खर्च पकेटबाट दिइरहेको रहेछ, होइन? जबकि सरकारले त्यत्रो अरबौँको खर्च गर्छ, तैपनि अब निजीमा र सार्वजनिक सेवामा पनि कतिपय कुरा त किन्नुपर्छ। त्यो सबैले गर्दाखेरि बिरामीहरूले चाहिँ आफ्नो खल्तीबाट झन्डै झन्डै 54%, कुल खर्चको 54% जाँदो रहेछ। त्यो भनेको विपन्न घरको या निम्न आय भएको घरको परिवारको महिनाको कमाइको झन्डै झन्डै 20 या 30% औषधि मूल्यमा गयो, होइन? र कहिलेकाहीँ त्यतिले पनि पुग्दैन, अझ बढी पनि जान्छ। त्यसले गर्दाखेरि के हुने रहेछ भनेदेखि त्यो घर परिवार जसको आय एकदम कम छ, उनीहरूले अब केटाकेटीको पढाइ, खानेकुरा, लुगाफाटा आदि इत्यादि जुन अत्यावश्यक कुराहरू छ त्यसमा खर्च गर्नुपर्ने पैसाहरू पनि औषधिमा खर्च गर्नुपर्ने अवस्था। र त्यसले गर्दाखेरि खानपिनमा जति हुनुपर्ने त्यो नभएको र अहिले बजारमा पनि खबरहरू आइरहेछ, खाद्यान्न जस्ता वस्तुहरूको पनि बिक्री एकदमै कम भयो, क्रय शक्ति, किन्न सक्ने शक्ति नै मान्छेहरूको कम भएर गएछ भन्ने कुरा पनि आइरहेछ। भनेपछि यस्तो निम्न स्तरको आय भएको देशमा र खास गरी अहिले आर्थिक मन्दीले सबैलाई पिरोलेको छ, रोजगारीको कमी छ, त्यस्तो अवस्थामा स्वास्थ्य उपचारमा धेरै पैसा खर्च भएको छ। त्यो भएपछि हामीले धेरै छलफल गरेर के निष्कर्ष निकाल्यौँ यहाँ नेपालमा पनि भने हामीले चाहिँ रोग लाग्नलाई, रोग लागेपछि उपचार गर्ने कुरामा चाहिँ बढी ध्यान दियौँ, रोगै नलाग्नेतर्फ हाम्रो सरकारी प्रयास पनि र समुदायको र स्थानीय सरकारको र प्रत्येक परिवारको प्रयास कम भयो, जसले गर्दा रोग लागिसकेपछि उपचार गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। अब रोग कसरी लाग्छ, किन लाग्छ भनेर हामीले विचार गर्दाखेरि हामीले चाहिँ एउटा हाम्रो मेडिकलको पढाइमा हामीले के भनेर पढेका हुन्छौँ भने एउटा त होस्ट हुन्छ जो हाम्रो शरीर हो, एउटा एजेन्ट हुन्छ जसले रोग ल्याउँछ, जस्तो प्रदूषित वातावरण, रोगका कीटाणुहरू, र अर्को चाहिँ इन्भाइरोन्मेन्ट, होइन? इन्भाइरोन्मेन्टमा हामीले हावाका कुरा, पानी र हाम्रो माटोहरू, जस्तो अहिले बेसारमै पनि लिडहरू देखिया छ भनेर रिपोर्टहरू आएका छन्। यी सबै कुराले हामीले खाने खानाको क्वालिटी, त्यसको गुणस्तर र क्वान्टिटी, हामी के खाइरहेछौँ, हामीले सन्तुलित खाना खाएका छौँ कि छैनौँ, खानुपर्ने सबै किसिमका खाना जसबाट हामीलाई प्रशस्त मात्रामा मिनरल या भिटामिनहरू पाइन्थ्यो, त्यो सबै हाम्रो खानामा पुगेको पो छैन कि, हामीले जतिचोटि दिनमा खानुपर्ने त्यतिचोटि खान पाएका छैनौँ कि, यी सबै कुराले पनि हाम्रो स्वास्थ्यमा असर गर्ने भयो। अनि हाम्रो हिँडाइ, हामी दिनमा कति हिँड्छौँ, एक्सर्साइज कति गर्छौँ, हाम्रो सुत्ने टाइम के छ, जुन मैले अघि नै भनेको थिएँ नि साथीहरू कतिजना बितेछन् भन्दाखेरि जे जे त्यहाँ फ्याक्टर देखाएको थियो त्यो फ्याक्टर त हाम्रो यो समाजमा, हाम्रो घर परिवारमा धेरैको घरमा त्यस्तै छ, होइन? रक्सी पनि सेवन छ, चुरोट पनि सेवन छ, शारीरिक श्रम पनि कम छ, र अचेल त झन् त्यो सोसियल मिडियाले गर्दाखेरि कुर्सीमै बसेर त्यो कम्प्युटरमा अथवा आफ्नो फोनमा यसो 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 हेरिराख्ने, घन्टौँ बितेको पत्तै नहुने। त्यसले गर्दा जुन शारीरिक सक्रियता हुन्थ्यो, हिन्डुल अलि बढी हुन्थ्यो, त्यो पनि कम भएको गर्दाखेरि अहिले हाम्रो देशमा चाहिँ नसर्ने रोग भनेको जस्तो चिनीको रोग अथवा ब्लड प्रेसरको रोग यस्तो चाहिँ बढी भएको छ। त्यसले गर्दाखेरि मुटुको रोग हुने र पछि गएर पक्षाघात हुने अथवा हामीलाई यो ब्रेनमा अथवा दिमागमा भनौँ न अथवा मुटुमा रक्त सञ्चारमा अवरोध आएर धेरै जटिलताहरू थपिने यस्ता प्रकारका कुराहरू धेरै देखिएका छन्। त्यसले गर्दाखेरि हाम्रो चाहिँ रोगको रोकथाममा नै हामीले अझ बढी फोकस गर्नुपर्छ भन्ने एक किसिमको एकमत भएको छ। किनभने एउटा त राष्ट्रको जुन ठुलो धनराशि औषधि किन्नमा र औषधिको व्यवस्थापन गर्नमा र तलब दिनमा गइरहेछ र भौतिक संरचना पनि त निर्माण गर्नु पर्यो, अस्पतालहरूमा ठुलो लगानी लाग्छ, उपकरणहरू किन्नु पर्यो, ती सबै धेरै महँगा छन्। त्यसकारण त्यस्तो खर्च हामीले कम गर्न सक्यौँ, किनभने रोग मान्छेलाई कम लागिदियो भने त त्यसको उपचार गर्न सजिलो भयो नि त, होइन? सन्तुलित खाना खाएर, एक्सर्साइजहरू गरेर, रक्सी चुरोट सेवनमा नियन्त्रण गर्यो भने त प्रत्येक परिवार अलिकति निरोगी हुने भयो, होइन? र ती परिवारको मानसिक स्वास्थ्यमा पनि जस्तो रक्सीको सेवन या धुम्रपानको सेवन या जटिल किसिमको क्रोनिक भनौँ न दीर्घ रोग भएको परिवारमा त आर्थिक लगायत अन्य सङ्कट पनि हुन्छन्। त्यही घरहरूमा लैङ्गिक हिंसाका कुराहरू हुन्छन्, बालबालिकामाथि हिंसाका कुराहरू हुन्छन् र मानसिक स्वास्थ्यका कुराहरू हुन्छन्। जुन स्ट्रेस या टेन्सन जसलाई भन्ने चलन छ, त्यो स्ट्रेसले पनि परिवारका सदस्यहरूको मानसिक स्वास्थ्यमा असर पारेको हुन्छ। त्यसकारण ती सबैलाई रोकथाम गर्नु पर्यो भन्ने कुरा भयो है। र यो एकदम राम्रो कुरा भयो। नेपाल चिकित्सक सङ्घको अध्यक्षले भन्नुभयो हाम्रो स्वास्थ्य सेवा प्रचारमुखी र वितरणमुखी छ, यसलाई हामीले चाहिँ रोगको निरोधात्मकतर्फ लैजानुपर्छ भन्नुभयो। केही हदसम्म उहाँले भनेको कुरा सही पनि हो, किनभनेदेखि हाम्रो राजनीतिक नेतृत्व गर्ने मान्छेहरूलाई अथवा जनतालाई पनि आफ्नो घरकै छेउमा एउटा अस्पताल भइदिए त सजिलो हुन्छ भन्ठान्छन्। तर म अस्पतालै जानु नपर्ने गरी निरोगी बस्ने त अस्पतालै चाहिँदैन नि, चाहियो भने त अलिकति पर ठुलो अस्पताल पनि छ भने त्यो नयाँ अस्पतालको भवन निर्माण गरेर त्यहाँनिर चाहिने भन्दा बढ्ता पैसा खर्च गरेर अनि हामी चाहिँ रोगी भएर अनि सेवा लिन जानु त किन पर्ने भन्ने किसिमको पनि त्यो हामीले जनताहरूलाई बुझाउन सकेका छैनौँ, नेताहरूलाई पनि बुझाउन सकेका छैनन्। नेताहरूको प्रयास पनि के हुन्छ भने त्यहाँनिर एउटा भवन ठडाइदिन पायो भनेदेखि जनताले त भवन देख्छन्, ओहो मेरो नेताले त अस्पताल बनाइदियो भन्छन्। तर त्यो अस्पताल सञ्चालन गर्न 24 घन्टा सञ्चालन गर्नलाई ठुलो धनराशि खर्च हुन्छ। त्योभन्दा त बरु त्यहाँ भइराखेको हेल्थ पोस्टहरूमा सबै औषधि निःशुल्कमा पाइने र त्यहाँभन्दा त्यहाँ उपचार नहुने किसिमकोलाई रिफर गरेर अलि ठुलो अस्पतालमा पठाउने व्यवस्था गर्न सकियो, त्यसको लागि एम्बुलेन्सहरू अथवा गाडीहरूको जोहो गर्न सकियो भने त जनतालाई धेरै सहज हुन्छ नि त भने यस्ता किसिमका कुराहरूतर्फ हाम्रो ध्यान अलिकति कम पुगेको जस्तो लाग्यो है। अनि अर्को कुरा मैले जुन क्रिया योगको कुरा गरेको थिएँ, त्यसमा मानसिक स्वास्थ्यको कुरा, अध्यात्मका कुराहरू पनि आउँछन्। र मैले कोभिडको बेलामा एउटा किताब लेखेको थिएँ, त्यसको नाम अप्रमेय थियो है। त्यसमा मैले पढेका बुझेका आध्यात्मिक केही कुराहरू पनि लेखेको थिएँ, जुन चाहिँ हाम्रो मेडिकलको पढाइभन्दा अलिकति फरक छ। हाम्रो मेडिकलमा चाहिँ हामीले पढ्छौँ जस्तो सिस्टम भनेर, सर्कुलेटरी सिस्टम भनेर रक्त सञ्चारको लागि, रेस्पाइरेटरी सिस्टम भनेको श्वास प्रश्वासको लागि, न्युरोनल सिस्टम अथवा स्नायु प्रणालीको लागि, यसरी डाइजेस्टिभ सिस्टम, युरिनरी सिस्टम, त्यसरी थुप्रै सिस्टमहरू भनेर हामीले पढेका हुन्छौँ। तर यो आध्यात्मिक रूपबाट हेऱ्यो भने त्यसलाई चाहिँ हाम्रो शरीर कसरी बनिएको छ भनेर हेर्दाखेरि चाहिँ एउटा त स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर भनेर तीन किसिमले हेर्ने रहेछ होइन। अनि स्थूल शरीर भनेर चाहिँ हाम्रो यो फिजिकल बडी भयो, अनि सूक्ष्म शरीर भनेर चाहिँ हाम्रो मानसिक स्वास्थ्यका कुरा, हामीले सोच्ने, हामीले विचार गर्ने, हामीले चारैतिर भनौँ न आइडियाजहरू जुन आउँछ हाम्रो दिमागमा, यो सबै चाहिँ सूक्ष्म शरीरको कुरा भयो। अनि कारण शरीर चाहिँ यो सबैको एउटा भनौँ न संरचनागत रूपमा त्यसले कारण शरीरले चाहिँ बनाउने भयो। र त्यो सबै चाहिँ कसरी थाहा भयो भन्दाखेरि आत्माले चाहिँ हामीलाई यी सबै कुरा बुझेर हेर्ने भयो। त्यसकारण यो उसमा स्पिरिचुअलिटी भनौँ न, अध्यात्मले चाहिँ के भन्दो रहेछ भनेदेखि मान्छेले आत्मासँग साक्षात्कार गर्नुपर्छ। त्यो भनेको के हो भने हामी परमात्मा जसलाई भन्छौँ, भगवान भनेर कसैले भन्छन् अथवा कसैले यो युनिभर्स भनेर भन्छौँ, ब्रह्म भन्छौँ, जस्तो अहम ब्रह्मास्मि भनिन्छ नि, अथवा कसैले तत्त्वमसि, म ब्रह्म हुँ भने तिमी पनि त्यही हौ भनेर भनिन्छ। त्यसकारण यो संसारको जुन सृष्टि छ त्यो सृष्टिको एउटा भाग म हुँ र मैले चाहिँ हेर्ने के हो त भन्दाखेरि म कुन तत्त्वले बनेको छु र मेरो उद्देश्य के हो भन्ने खालको कुरा आत्मासँग साक्षात्कार गर्नु नै, जसलाई योग हामी भन्छौँ नि, त्यो योगमा चाहिँ हाम्रो आत्मालाई परमात्मासँग जोडाउने, अर्थात् यदि हामीले यो विश्वलाई युनिभर्स मान्यौँ भने त्यो युनिभर्स हामीले बुझ्नलाई सजिलो हिसाबले भन्यो भनेदेखि जसलाई हामीले ब्रह्म भन्छौँ, त्यो युनिभर्स या ब्रह्मसँग हामीलाई जुटाउने त्यो प्रक्रियालाई चाहिँ हामीले चाहिँ अध्यात्मको रूपमा हामी बुझ्छौँ। र त्यो अध्यात्ममा चाहिँ हामीले हाम्रो शरीर जुन छ फिजिकल बडी, यो चाहिँ पञ्चतत्त्वले बनेको छ भनेर यसमा पाँचवटा तत्त्व भनेको पृथ्वी, वायु, जल, आकाश भनेर जुन र अग्नि भनेर जुन हामीले फायर भन्छौँ, जस्तो हाम्रो शरीरमा हाम्रो मेडिकल हिसाबले हेर्दाखेरि मेटाबोलिजम भन्ने प्रोसेस हुन्छ, त्यो मेटाबोलिजममा एटिपीहरू बनिरहेको हुन्छ, त्यसलाई हामीले अग्निको रूपमा, किन हामीले खाएको पचाउनेदेखि लिएर हाम्रो शरीरलाई बढाउनेदेखि लिएर जसलाई हाम्रो आध्यात्मिक रूपमा प्राण शक्ति पनि भनिन्छ, श्वास प्रश्वासदेखि लिएर रक्त सञ्चारका कुराहरू आएर हाम्रो बडीका सेल्सहरूलाई फङ्सनल बनाइराख्ने, त्यसको कार्य दक्षता बढाइराख्ने किसिमका कुराहरू भयो होइन। अनि अब जल त हाम्रो शरीर 70% त पानीले बनेको छ भन्ने नै छ। अनि वायु भन्नाले हामी सास प्रश्वासको कुरा गर्छौँ। अनि आकाश भन्नाले चाहिँ हाम्रो शरीरभित्र जुन हामीले हाम्रो मेडिकल ल्याङ्ग्वेजमा इन्टरस्टिसियल स्पेस भन्छौँ, हाम्रो सेल्सहरू हाम्रो हरेक कोषहरूको बिचबिचमा पनि खाली ठाउँहरू हुन्छन्, त्यो सबै स्पेसको रूपमा रहेको छ। र जल, वायु, आकाश, पृथ्वी भनेपछि यो सलिड पदार्थ जुन छ हाम्रो शरीर बनेको, किन भोलि हामी भनौँ देहान्त भएपछि त हामीलाई जलाउँदाखेरि अथवा पुर्दाखेरि त्यो जे रहन्छ त्यो त माटो नै सरह हुन्छ नि, खरानी या माटो सरह। त्यस कारण हाम्रो शरीर बन्दाखेरि यी सबै तत्त्वहरूले बनेका छन् र त्यो तत्त्वहरूलाई कसरी ब्यालेन्समा राख्ने भन्ने कुरा नै आध्यात्मिक तर्फबाट हाम्रो सनातन ग्रन्थहरूले बताए अनुसार चाहिँ हामीले चाहिँ यी सबै कुराको ब्यालेन्स राख्यौँ भनेदेखि हामी निरोगी हुन सक्छौँ भन्ने कुरा नै भयो। र यो कुरा र हाम्रो मेडिकल साइन्स जुन हामी पढ्छौँ प्राविधिक रूपमा, त्यसले भनेको कुरा पनि धेरै मिल्न आउँछ। त्यसकारण हामीले चाहिँ अब फिजिकल एक्टिभिटीको रूपमा एउटा त हठयोग जस्तो एक्सर्साइज जस्तो योग भयो, अनि अर्को चाहिँ यो क्रिया योग जसमा चाहिँ हाम्रो धेरै जसो ध्यान मेडिटेसनका कुराहरू भए र यीद्वारा हामीले परमात्मासँग एकाकार हुने कुराहरू भयो। त्यसमा चाहिँ यम, नियम, प्रत्याहार, धारणा, ध्यान, समाधि भनेर विभिन्न स्टेजमा वर्णन गरेको छ, होइन त? अब यम नियमको मेन अर्थ चाहिँ के हो भनेदेखि हाम्रो जीवनशैली अलिकति हाम्रो भोजनहरूकै कुरा भन्दाखेरि पनि तामसिक नभएर एउटा हुन्छ नि सात्विक, राजसिक, तामसिक भनेर बाँडेको छ त्यसमा पनि आध्यात्मिक रूपमा। सो सात्विक खालको हाम्रो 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 जीवनशैली हुनु पर्यो र हाम्रो मन, वचन, कर्ममा पनि एक किसिमको शुद्धता हुनु पर्यो, होइन? त्यसले गर्दा अनि हामी जे गर्छौँ त्यो नियमपूर्वक हाम्रो लाइफस्टाइलमा हामी सुत्ने, उठ्ने, खाने, बस्ने, हाम्रो एक्सर्साइजहरू अलि नियमित रूपमा हामीले हाम्रो जीवन सञ्चालन गऱ्यौँ भने यम र नियमको त्यसरी हामी पालना गर्छौँ भने अनि त्यसपछि के हुन्छ, हामी योगासनहरूद्वारा, विभिन्न किसिमका योगासन, प्राणायामहरूद्वारा हाम्रो श्वास प्रश्वासलाई नियन्त्रण गर्दै हाम्रो शरीरका फ्लेक्सिबिलिटी भनिन्छ नि, र त्यो फ्लेक्सिबिलिटीहरू इन्करेज हुँदै अनि हामीले चाहिँ कुनै न कुनै किसिमले कि त आफ्नो श्वासलाई हेरेर अथवा कुनै मन्त्र जपेर हामीले धारणाको रूपमा त्यसलाई लिन्छौँ अनि ध्यान र अल्टिमेटली हामी समाधि अवस्थामा पुग्दाखेरि हामीले आत्मालाई परमात्मासँग साक्षात्कार गर्न सक्छौँ भन्ने रहेछ। भनेपछि यति राम्रा कुराहरू हाम्रो पौराणिक यानि भनौँ न हिन्दू कल्चरको एउटा अभिन्न भाग छँदैछ र त्यसमा पनि अहिलेको मोडर्न साइन्स जुन हामी विज्ञान छ हाम्रो अहिले हामीले पढेको मेडिकल साइन्स लगायतका विज्ञानहरू, ती सबैले पनि यी कुराहरूको समर्थन गरेका छन्। पहिला पहिला हाम्रा ऋषिमुनिहरूले अनुभवले जाने, अनुभवले लेखे, त्यसलाई हामीले चाहिँ साइन्टिफिक एभिडेन्स छैन, त्यसको प्रमाणहरू छैन भने जसरी हामीले चाहिँ तिनीहरूलाई अलिकति साइडमा राखेका थियौँ भने अहिले तिनीहरू हाम्रो मोडर्न साइन्सले पनि प्रमाणित गरिदिएर तिनीहरूलाई मूलधारमा ल्याइदिएको छ। अब त्यो मूलधारमा ल्याइदिएको विषयलाई हाम्रो स्वास्थ्य संरचनाले कसरी लिने र कसरी जनताको पहुँचमा पुर्याउने, यसको बारेमा कसरी छलफल चलाउने र हाम्रा भइराखेका स्वास्थ्यका कार्यक्रमहरूमा यो रोगको रोकथाम र स्वास्थ्य प्रवर्धनका कुराहरू कसरी पार्ने भन्ने चाहिँ एउटा ठुलो बहस छिडेको छ र त्यो बहसलाई सार्थक निष्कर्षमा पुर्याउन आवश्यक छ। त्यसकारण मैले चाहिँ यो मेरो विगतको 2-3 हप्ताको अनुभव र छलफललाई तपाईँहरू समक्ष एउटा सेयर गर्नको लागि म यहाँ ल्याएँ। र यसै बिचमा माननीय मन्त्रीज्यूले चाहिँ म लगायत केही साथीहरूलाई स्वास्थ्य सल्लाहकार समूहमा पनि मनोनयन गर्नुभएको हुनाले यी कुराहरू मन्त्रालयबाट कसरी अगाडि बढाउने भन्नेतर्फ हामी सबैले आफआफ्नो नागरिक स्तरबाट पनि यसको इनपुट भनिन्छ नि, आफ्ना विचारहरू, अवधारणाहरू दिनु आवश्यक पर्छ र त्यो अवधारणाहरूलाई पनि आत्मसात गर्दै अनि हामीले हाम्रो वर्तमान स्वास्थ्यका संरचनाहरूलाई हेरेर त्यहाँ सेवा प्रवाह गर्न अप्ठ्यारो नहुने गरी र हाम्रो स्रोत साधनले भ्याउने गरी, किनभने थप स्रोत साधन स्वास्थ्य मन्त्रालयले पाउनलाई अलि गाह्रै देखिन्छ, किनभने सरकारको प्राथमिकतामा अन्य विभिन्न कुराहरू पनि छन्। त्यसकारण मौजुदा स्रोत साधनलाई अझ किफायती र परिणाममुखी बनाउन हामीले के गर्न सक्छौँ भनेर हामीले छलफल गर्नुपर्नेछ। त्यसको लागि मैले चाहिँ यो विगतको 2-3 हप्ताको अनुभव यहाँ सेयर गरेको हुँ। यहाँहरूलाई यो कुरा कस्तो लाग्यो, यसमा यहाँहरूको कुनै सुझाव भएदेखि यो टिप्पणीमा तल कमेन्ट्समा पनि राखिदिनु भयो भनेदेखि हामी एकदमै आभारी हुनेछौँ। यति भन्दै म यहाँहरूसँग बिदा लिन्छु। अर्को दिन अब म विभिन्न अध्यात्मका विषयहरूमा पनि यो च्यानलबाट केही छलफल गरौँला र मानसिक स्वास्थ्यको विषयमा पनि मेरो अन्य मित्रहरूलाई बोलाउँदै हामी मानसिक स्वास्थ्य लगायत अन्य पब्लिक हेल्थ भनौँ न, जनस्वास्थ्यका सरोकारका विषयहरूमा हामी पुनः छलफल गर्ने नै छौँ। र यो भिडियो अहिलेसम्म निरन्तर रूपमा प्रत्येक बिहिबार आइराखेको छ र अझ यसलाई अझ फराकिलो र अझ तपाईँहरूको आवश्यकता पूर्ति गर्ने किसिमको मैले चाहिँ यो भिडियो बनाएको सर्वसाधारण नेपाली जसले अङ्ग्रेजीमा प्रशस्त युट्युबमा पाइने मिडियम त्यति नहेर्ने र उनीहरूले बुझ्ने किसिमले बनाउन खोजेको हो र उहाँहरूलाई यो फाइदा छ भनेदेखि अझ हामी यसलाई गहन रूपमा अझ नियमित गइ नै राखेका छौँ, गइ नै राख्नेछौँ। यति भन्दै आजको कार्यक्रमबाट चाहिँ म यहाँहरूसँग बिदा माग्छु। यहाँ सबैको सुस्वास्थ्यको कामना सहित नमस्कार, धन्यवाद।